त्रिभुवन माध्यमिक विद्यालयको 75औं वार्षिकोत्सव तथा 76औं स्थापना दिवसको अवसर पारेर आयोजित हिरक जयन्ती समारोहका विभिन्न कार्यक्रमका झलकहरूमध्ये आज महिला दिदीबहिनीहरूको लठो तान्ने प्रतियोगिताको अन्तिम फाइनल चरणमा अगाडि बढिरहेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ, अत्यन्त रमाइलो छ। लठो तान्ने प्रतियोगिता चलिरहेको छ।
धेरै धेरै धन्यवाद भूगोल सैनिक समाजलाई।
तपाईँहरू
रत्नबहादुर मैना कुमारी तथा डम्मा कुमारी प्रतिभा पुरस्कार जसको संस्थापक हुनुहुन्छ ओमबहादुर रोका। यसैमा नेपाली प्रथम छात्रा सुरक्षा शर्मा र छात्रा सुसन लामिछानेलाई म पुरस्कार ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सुरक्षा शर्मा र सुसन लामिछाने।
त्रिभुवन माध्यमिक विद्यालयको भव्य कार्यक्रम। नमस्कार, नमस्कार।
श्री त्रिभुवन माध्यमिक विद्यालय पैँपटाले स्थापनाको 75औं वर्ष पार गरी 76औं वर्ष प्रवेश गरेको सन्दर्भमा आयोजित यो हिरक महोत्सव कार्यक्रममा बागलुङ नगरपालिका वार्ड नम्बर 13 को आर्थिक संयोजन, यहाँका वडा स्तरीय कृषि समितिका समिति, हाम्रा वडा स्तरीय महिला सञ्जाल र पैँपाटामा गठित भएका 31वटा महिला समूहका दिदीबहिनीहरू र कृषकहरूले उत्पादन गरेको यो लोकल चिज बानपा 13 भित्रको उत्पादनलाई हामीले कृषि प्रदर्शनीको माध्यमबाट बिक्री वितरण गर्ने, दिदीबहिनीहरूको मनोबल उच्च बनाउने, आम्दानीका स्रोतहरू बढाउने र यहाँको आय आर्जनलाई बढाउने सन्दर्भमा एउटा उत्प्रेरक कार्य होस् भन्ने हेतुले यो कृषि प्रदर्शनी वितरण तथा बिक्री वितरण तथा प्रदर्शनी कक्ष सञ्चालन गरेका छौँ। र आज यसको शुभारम्भ गण्डकी प्रदेश सरकारका माननीय स्वास्थ्य मन्त्री मेरो आदरणीय मित्र कृष्ण पाठकज्यूको बाहुलीबाट आज यो कृषि प्रदर्शनी तथा बिक्री वितरण कक्षको समुद्घाटन हुँदैछ। सबै पैँपटावासीको तर्फबाट आदरणीय मन्त्रीज्यूलाई चाहिँ हार्दिक स्वागत गर्न।
माननीय मन्त्रीज्यूले अहिले कृषि प्रदर्शनी मेलाको सामान खरिद गरेर मेलाको समुद्घाटन गर्नुभएको छ।
ल, सम्पूर्ण साथीहरूको जोरदार ताली आज चाहिँ हाम्रा यहाँ दिदीबहिनीहरूले उत्पादन गरेको लोकल मकैको शुद्ध कमिलाका फुल जस्तो चाहिँ आँटो, अनि त्यसपछि अनदीको चामल, यस्तै 3-4 आइटम किनेर दिदीबहिनीहरूलाई प्रोत्साहन गर्नुभएको छ। तपाईँ हामी सबैले उत्पादन पनि हाम्रो, व्यापार पनि हाम्रो, आम्दानी पनि हाम्रो, गौरव पैँपाटाको अवसर त्रिभुवन माविको हिरक जयन्ती, व्यापार हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरूको। यो मूल मन्त्रलाई साँचेर बेलुका घर फर्कँदा एउटा एउटा चिज सबै हामीले अतिथिदेखि सबैलाई भनेका छौँ, एउटा एउटा चिज किनिदिएर यो प्रदर्शनीलाई चाहिँ प्रोत्साहन गरिदिनु होला। धन्यवाद।
ल, त्रिभुवन माध्यमिक विद्यालयको हिरक जयन्ती समारोहको साप्ताहिक कार्यक्रम अन्तर्गत आज महिला दिदीबहिनीहरूले आफ्ना साङ्गीतिक प्रस्तुतिहरू पनि देखाउनुहुनेछ र आज कृषि प्रदर्शनी स्टल पनि राखिएको छ। अत्यन्तै रमाइलो छ। बलेवाको आकाश जुरुक्कै उठेको छ। सिङ्गो बलेवाका महिला दिदीबहिनीहरू आज लठो तान्ने प्रतियोगिता पनि रहेको छ भने विभिन्न खालका कृषि सामग्रीहरू प्रदर्शनको लागि राखिएको छ। कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि सिङ्गो बलेवा जुरुक्क उठेको छ। त्रिभुवन माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, हाम्रो पैँपटाका विभिन्न स्कुलका विद्यार्थी भाइ बहिनीहरू पनि उत्साहजनक सहभागिता छ। हाम्रो दुर्गा आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरू।
प्रमुख अतिथिज्यूको आसन ग्रहण भइसकेको छ। अब म आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि बागलुङ नगरपालिका वार्ड नम्बर 13 का वार्ड अध्यक्ष, हामी सबैका अभिभावक आदरणीय नारायण शर्मा पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु।
विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म टङ्कप्रसाद आचार्य प्रतिष्ठानका अध्यक्ष श्री भवानी सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। टङ्कप्रसाद आचार्य प्रतिष्ठानका प्रतिनिधि।
स्वागतम स्वागतम भन्दै।
धन्यवाद। त्रिभुवन माध्यमिक विद्यालयको 76औं हीरक जयन्तीको उपलक्ष्यमा यस विद्यालयले आयोजना गरेका विभिन्न कार्यक्रमहरूमध्ये आज विभिन्न प्रतिष्ठानहरूले स्थापना गरेका जेएमदार छात्रहरूलाई दिने छात्रवृत्ति कार्यक्रम वितरण गर्ने छात्रवृत्ति कार्यक्रमको समुद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
असल बुहारी पुरस्कार प्राप्त गर्नुहुने ज्यामी भण्डारी, ज्यामी कुमारी भण्डारी निजी, वार्ड नम्बर 14 नारायण आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी भूपति ज्येष्ठ नागरिक सम्मान प्राप्त गर्नुहुने आदरणीय व्यक्तित्व वार्ड नम्बर 12 बरदाँडा अमलाको निवासी खगेन्द्र बहादुर पौडेलज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
ल ल,
अब म यहाँलाई स्वागत गर्दै मैले यहाँलाई निवेदन गरेको छु आत्माराम दुर्गा देवी कला सांस्कृतिक पुरस्कारको बारेमा मैले पढ्काको बारेमा म यहाँलाई स्वागत गर्न चाहन्छु। आत्माराम दुर्गा देवी मेरो पूजनीय बुवा र मेरो पूजनीय आमा, उहाँको नामबाट हामी उहाँका सन्ततिहरू, हामी छोराछोरीहरूले उहाँको नाममा चाहिँ 1 लाख रुपियाँ राखेको त्यो पैसा हामीले उमनाथ प्रतिष्ठान अन्तर्गतको ब्याङ्कमा हामीले उमनाथ प्रतिष्ठानको पैसा जहाँ राखेको थियौँ त्यही ब्याङ्कमा हामीले पैसा राखेर त्यो ब्याङ्कबाट आउने ब्याजबाट चाहिँ अहिले ब्याङ्कको ब्याज त थोरै छ, ब्याङ्कको ब्याज त 2-3% ब्याज छ, अब त्यो जति ब्याज आउँछ त्यो ब्याजबाट नपुगे।
अहिले लट्ठो तान्ने प्रतियोगिता बब्बाल भइरहेको छ, अत्यन्त रमाइलो छ। दुवैतिरका दिदीबहिनीहरू रमाइलो साथ अगाडि बढिरहेको अवस्था छ। लट्ठो तान्ने प्रतियोगिता यताका दिदीबहिनीहरूले अगाडि बढाइरहेको अवस्था छ। साह्रै रमाइलो छ, रमाइलो छ।
यो विद्यालय 42 सालको विद्यालयबाट 42 सालमा एसएलसी दिनुभएका यही भूमिको माटो, यही बलेवाको माटो हाम्रो गौरव गण्डकी प्रदेशका स्वास्थ्य मन्त्रीज्यूसम्म आएर हाम्रो कार्यक्रम
त्रिभुवन माध्यमिक विद्यालयको 75औं वार्षिकोत्सव तथा 76औं स्थापना दिवसको अवसरमा आयोजित लठो तान्ने प्रतियोगिता कार्यक्रममा सिङ्गो पैँपाटाका महिला दिदीबहिनीहरू अहिले जुरुक्कै उठेको अवस्था छ। अत्यन्त रमाइलो छ, तपाईँहरू देख्न सक्नुहुनेछ। अहिले लठो तान्ने प्रतियोगिता भव्य र सभ्य रूपमा अगाडि बढिरहेको छ। यो हीरक जयन्तीको अवसर पारेर विभिन्न खालका अतिरिक्त क्रियाकलापहरू आयोजना गर्ने क्रममा आज हीरक जयन्तीको विभिन्न झलकहरू तपाईँहरू देख्न सक्नुहुनेछ। सिङ्गो बलेवावासीहरू जुरुक्कै उठेको अवस्था छ, अत्यन्त रमाइलो छ।
सम्मान र पुरस्कार चाहिँ वितरण गर्ने गरेका छौँ।
ल जे भने भेग एउटै पार्नुपर्छ है बसिया।
पुरस्कृत हुने प्रतिभाको नाम चाहिँ बोलाउँछु, कृपया मञ्चमा आइदिनु। नेतिका शर्मा,
ताना तान हो, हाना हान हो।
हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई सन्चै हुनुहुन्छ यहाँ सबैजनालाई एकचोटि सबै जोरदार ताली बजाइदिनुहोस्। यति राम्रो कार्यक्रम आयोजना गर्नुभएको छ विद्यार्थी भाइ बहिनीहरू सबै र विशेष गरी हाम्रो उमनाथ प्रतिष्ठान आत्माराम सर लगायत यो जो सम्मान गर्नुभएको छ अध्यक्षज्यू, यस विद्यालयको त्रिभुवन माविको अध्यक्ष डाक्टर रामबहादुर सर देश विदेश धेरै कार्यक्रममा पनि गएको थिए र अहिले पछिल्लो समयमा यहाँहरूले अत्यन्तै मन पराएको गीत आज हामी जहाँ छौँ बलेवाको माटो र बलेवाको शिरमा रहेका प्रसिद्ध काल भैरवको आशीर्वादले गर्दा नै हामी यो ठाउँमा छौँ। अरे ए बलेवाका काला भैरव, ए बलेवाकै शिरमा, बलेवाका काला भैरव, ए बलेवाकै शिरमा, कुनै मान्छे खुसीमा छन्, ए कुनै मान्छे पीरमा, पीर नभएको को छ र, ए धरती हाम्रो घर, पीर नभएको को छ र। अरे ए रामलाई पनि पीडा थियो, ए सीता हर्दाखेरि, रामलाई पनि पीडा थियो, ए सीता हर्दाखेरि, ए मन बुझाउन सक्नु पर्छ, ए दुःख पर्दाखेरि पीर नभएको को छ र। यो बलेवाका काला भैरव भन्ने कतिले सुन्नु भएको छ? सुन्नेले ताली बजाउनुहोस् त। यहाँहरूले अत्यन्तै मन पराएको गीत लगायत मसँग थुप्रै थुप्रै गीतहरू छन्। म अहिले पछाडि यो रतो
स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आजको यो छात्रवृत्ति पुरस्कारको कार्यक्रममा म सम्पूर्ण पुरस्कार संस्थापकज्यूहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हामीसँग उहाँहरूले समन्वय गरेका धेरै कार्यक्रमहरू बाँकी छन्, हामी फेरि त्यसमा जोडिन्छ। तसर्थ विद्यालयको छोटो कार्यक्रममा हामी गतिसक्नु सक्नु छ। सृष्टि पौडेल बी र सन्दीप पौडेल कलाधर स्मृति पुरस्कारद्वारा पुरस्कृत हुँदै हुनुहुन्छ। संस्थापक जगदीश्वर शर्मा सरलाई स्टेजमा आमन्त्रण गर्छु र यो पुरस्कार वितरणमा म आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्रिभुवन माध्यमिक विद्यालयको 75औं वार्षिकोत्सव तथा 76औं स्थापना दिवसको अवसरमा आज यो लठो तान्ने प्रतियोगितामा सिङ्गो पैँपाटाका महिला दिदीबहिनीहरूको उल्लासजनक उपस्थिति रहेको छ। अत्यन्त रमाइलो वातावरण तपाईँ देख्न सक्नुहुनेछ।
दोस्रो हुने, हामीले उनीहरूलाई प्रथम हुनेमा दोहोरिने हुनाले दोस्रो हुने छात्र छात्रालाई पनि यो पुरस्कार रहेको छ। मयूरी स्मृतिका पुरस्कारबाट पुरस्कृत हुने 9 र 10का छात्र छात्रामध्ये छात्रा यशोदा पौडेल कक्षा 9बाट बहिनीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। छात्र कक्षा 10का भाइ अनुराग नेपाली स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी कक्षा 12मा दोस्रो हुने बहिनी भावना लामिछाने र विवेक परियार यदि कक्षा 12मा यो पुरस्कार वितरणको लागि पनि म श्री खगराज शर्मा पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो संस्थापक हुनुहुन्छ। त्यसै गरी शर्मा स्मृति पुरस्कार यसको संस्थापक हुनुहुन्छ सुखबहादुर पौडेल, उहाँलाई र यो पुरस्कारको वितरण गरिदिनु लागि
त्रिभुवन माध्यमिक विद्यालयको 75औं वार्षिकोत्सव तथा 76औं स्थापना दिवसको अवसर पारेर आयोजित हिरक जयन्ती समारोहका विभिन्न कार्यक्रमका झलकहरूमध्ये आज महिला दिदीबहिनीहरूको लठो तान्ने प्रतियोगिताको अन्तिम फाइनल चरणमा अगाडि बढिरहेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ, अत्यन्त रमाइलो छ। लठो तान्ने प्रतियोगिता चलिरहेको छ।
धेरै धेरै धन्यवाद भूगोल सैनिक समाजलाई।
तपाईँहरू
रत्नबहादुर मैना कुमारी तथा डम्मा कुमारी प्रतिभा पुरस्कार जसको संस्थापक हुनुहुन्छ ओमबहादुर रोका। एसईमा नेपाली प्रथम छात्रा सुरक्षा शर्मा र छात्रा सुसन लामिछानेलाई म पुरस्कार ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सुरक्षा शर्मा र सुसन लामिछाने।
त्रिभुवन माध्यमिक विद्यालयको भव्य कार्यक्रम लठो तान्ने प्रतियोगिताको लागि अहिले दिदीबहिनीहरू एकदम उत्साहित हुनुहुन्छ। अत्यन्त रमाइलो छ तपाईँहरूको यो सेकेन्ड फाइनल। ल, अत्यन्त रमाइलो छ। दर्शकहरू विभिन्न ठाउँबाट मजा लिइरहनु भएको छ।
अर्को पुरस्कार रहेको छ स्वर्गीय खड्गबहादुर रेवती जयन्त छात्रवृत्ति प्रतिभा पुरस्कार, जसका लागि म यस विद्यालयका शिक्षक श्रद्धेय दाजु टिका केसीलाई यो पुरस्कार वितरणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सरलाई बधाई छ है सर, असल गुरुमा सम्मानित हुनुभएकोमा।
पुरस्कृत हुने छात्र छात्रा
ल, धेरै धेरै बधाई।
सन्ध्या विक र टिका सरलाई म यो पुरस्कार वितरणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को पुरस्कार रहेको छ प्रजापति रत्नकला स्मृति प्रतिभा पुरस्कार। र पुरस्कार प्रदान गरिदिनु हुनका लागि रामप्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कक्षा 11 मा उत्कृष्ट अङ्क प्राप्त गर्ने बहिनी करुणा पौडेल र दिपेश पौडेललाई स्वर्गीय कुलगम दलबहादुर खत्री छेत्री, स्वर्गीय दुर्गा कुमारी खत्री छेत्री, भगवती खत्री प्रतिभा पुरस्कारबाट पुरस्कृत हुँदै हुनुहुन्छ।
मैले महिला दिदीबहिनीहरूको ध्यान आकर्षण गर्न चाहेँ। अब हामी म्युजिकल चेयरतर्फ जाँदैछौँ। वडा सदस्य दुर्गाबहादुर बोहरा तथा वडा सदस्य सुरज उत्पादनहरू हाम्रो त्यो स्टलमा राखिएको छ। महिला दिदीबहिनीहरूले आफूलाई चाहिने सामानहरू किनेर लैजानु हुन समेत अनुरोध गर्दछु।
महिला दिदीबहिनीहरूको म्युजिकल चेयर प्रतियोगिता अत्यन्त रोचक बनिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ सयौंको सङ्ख्यामा।
म्युजिकल चेयरको फाइनल फर्स्ट र सेकेन्डको प्रतिस्पर्धा हुँदैछ।
इच्छुक दिदीबहिनीहरू, नानी बाबुहरू अगाडि आएर नाच्न सक्नुहुन्छ खुला हृदयका साथ। त्रिभुवन माविले 75 वर्ष पुरा गरेको अवसर हो, खुसी साथ नाच्न सक्नुहुन्छ।
जयन्ती त्रिभुवन माविको हिरक जयन्ती, हिरक जयन्ती, हिरक जयन्ती, त्रिभुवन माविको हिरक जयन्ती, हिरक जयन्ती, हिरक जयन्ती,
त्रिभुवन माविले 75 वर्ष पुरा गरेको अवसर हो, खुसी साथ नाच्न सक्नुहुन्छ।
जयन्ती त्रिभुवन माविको हिरक जयन्ती, हिरक जयन्ती, हिरक जयन्ती, त्रिभुवन माविको हिरक जयन्ती, हिरक जयन्ती, हिरक जयन्ती, त्रिभुवन माविको हिरक जयन्ती।
डाक्टर पाइलट बनायो त्रिभुवन माविले।
ताली। ताली।
गयो अँध्यारो, गयो अँध्यारो, विद्या रूपी ज्ञानले ल्यायो उज्यालो। गयो अँध्यारो, गयो अँध्यारो, विद्या रूपी ज्ञानले ल्यायो उज्यालो। गयो अँध्यारो, गयो अँध्यारो, विद्या रूपी ज्ञानले ल्यायो उज्यालो। उज्यालो, विद्या रूपी ज्ञानले ल्यायो उज्यालो। गयो अँध्यारो, गयो अँध्यारो, विद्या रूपी ज्ञानले ल्यायो उज्यालो। गयो अँध्यारो, गयो अँध्यारो, विद्या रूपी ज्ञानले ल्यायो उज्यालो।
धन्यवाद हाम्रो जोगरानी सामुदायिक।
स्वागत गर्छ अतिथि पाहुनालाई, हामी रातौले गाउनलाई। स्वागत गर्छ अतिथि पाहुनालाई, स्वागत गर्छ अतिथि पाहुनालाई, आयो हामी रातौले गाउनलाई। आयो हामी अतिथि पाहुनालाई, स्वागत गर्छ रातौले गाउनलाई।
ढल्की गयो दुई दिनको चलनी, बुढेसकालमा एक्लै छ होला नि। ढल्की गयो दुई दिन चलनी, ढल्की गयो एक्लै छ होला नि। बाबु फर्कन, अब त विदेशलाई नबगाउ रगत। हे बाबु फर्कन, गर्छौँ दुई हात जोडेर, हीरक जयन्ती मनाउँ दिल खोलेर, स्वागत गर्छौँ दुई हात जोडेर, स्वागत गर्छौँ दुई हात जोडेर। धेरै आयो नेपालमा हो विकृति, जोगाउनु छ कृषि र संस्कृति। धेरै आयो नेपालमा हो विकृति, जोगाउनु छ कृषि र संस्कृति। धेरै आयो नेपालमा विकृति, जोगाउनु छ कृषि र संस्कृति, जोगाउनु छ कृषि र संस्कृति। काम गर्नलाई खेतीमा हो जरे, सुनै फल्छ पाखुरी बजारे। काम गर्नलाई खेतीमा हो जरे, सुनै फल्छ पाखुरी बजारे। काम गर्नलाई खेतीमा हो जरे, सुनै फल्छ पाखुरी बजारे, सुनै फल्छ पाखुरी बजारे। विषादीले हाम्रो ज्यान लिन्छ, क्यान्सर जस्ता घातक रोग निम्त्याउँछ। विषादीले हाम्रो ज्यान लिन्छ, क्यान्सर जस्ता घातक रोग निम्त्याउँछ। क्यान्सर जस्ता हाम्रो ज्यान लिन्छ, क्यान्सर जस्ता घातक रोग निम्त्याउँछ। क्यान्सर जस्ता घातक रोग निम्त्याउँछ। तितेपाती गर्न सके संस्कार सम्मान र संस्कार स्वर्ग सरी बन्छ है घरबार। दाइजो हेर्दै नखेल जुवारी जुगा जानियाकी छन् बुहारी। दाइजो हेर्दै नखेल जुवारी जुगा जानियाकी छन् बुहारी। जुगा जानियाकी छन् बुहारी। जुगा। शिक्षित अनि संस्कारी छन् ती त हो नि अहिलेको सम्पत्ति। विकृतिको भत्काउने हो अब, सभ्य समाज बनाउने हो अब। विकृतिको भत्काउने हो अब, सभ्य समाज बनाउने हो अब। विकृतिको भत्काउने हो अब, सभ्य समाज बनाउने हो अब। सभ्य समाज बनाउने हो अब। अबुझ छैनन् सबै छन् बुझेका, फेरि पनि किन हो झुकेका? शिक्षा दीक्षा संस्कार अँगाली समझदारी राखौँ है सम्हाली। शिक्षा दीक्षा संस्कार अँगाली समझदारी राखौँ है सम्हाली। शिक्षा दीक्षा संस्कार अँगाली समझदारी राखौँ है सम्हाली। समझदारी राखौँ है सम्हाली। समझदारी राखौँ है सम्हाली। कमजोर कति नठान सारीमा देश चलाउने हिम्मत छ नारीमा। प्रधानमन्त्री आँट्ने छ क्षमता हुन हुन चुलोमा सीमित। प्रधानमन्त्री आँट्ने छ क्षमता हुन हुन चुलोमा सीमित। प्रधानमन्त्री आँट्ने छ क्षमता हुन हुन चुलोमा सीमित। हुन हुन चुलोमा सीमित। बजाउ ताली नाचिदेऊ ए नारी ऐ तौली गुन्जियोस् गाउँभरि। हाम्रो लागि एउटा अवसर बिदा हुन्छौँ गरेर नमस्कार। हाम्रो लागि एउटा अवसर बिदा हुन्छौँ गरेर नमस्कार। हाम्रो लागि एउटा अवसर बिदा हुन्छौँ गरेर नमस्कार। बिदा हुन्छौँ गरेर, ए बिदा हुन्छौँ गरेर।
स्वागत गर्छ अतिथि पाहुनालाई हिरक जयन्ती मनाउन आउनेलाई।
जमेर हीरक जयन्ती माघीको मेला भाइको बिहे जुरेको बेला। सानो तिमी कमल झैँ फुले, बाबुआमाको संस्कारलाई नभुले। हीरक जयन्ती माघीको बेला भाइको बिहे जुरेको बेला।
हीरक जयन्ती कृषिको चमत्कार बिदा हुन्छ सबैलाई नमस्कार। हीरक जयन्ती माघीको बेला भाइको बिहे जुरेको बेला।
हस्त, धन्यवाद, नमस्कार।
हीरक जयन्ती मनाउने चाहना सर्वप्रथम छ शुभकामना। आयौँ हामी रतौली साथ, क्या रमाइलो भएको छ पैँपाट। आयौँ हामी रतौली साथ, क्या रमाइलो भएको छ पैँपाट। आयौँ हामी रतौली साथ, क्या रमाइलो भएको छ पैँपाट। क्या रमाइलो भएको छ पैँपाट। ए ठाउँ ठाउँमा संस्थापक बनाउने लक्ष्य हाम्रो अवश्य बनाउने। रमाइलो भएको छ कि पुनर्मिलन गर्नलाई आउँछ कि। रमाइलो भएको छ कि पुनर्मिलन गर्नलाई आउँछ कि। रमाइलो भएको छ कि पुनर्मिलन गर्नलाई आउँछ कि। पुनर्मिलन गर्नलाई आउँछ कि। ए छोरी नारी समान गाउँ गाउँमा सक्षम नारी भएका छन् ठाउँ ठाउँमा। आत्मनिर्भर बनाउन भनी यो कुरामा लागेको छ वार पानी। आत्मनिर्भर बनाउन भनी यो कुरामा लागेको छ वार पानी। आत्मनिर्भर बनाउन भनी यो कुरामा लागेको छ वार पानी। यो कुरामा
ठाउँ पनि बसाइ सराइ रीति यो गाउँ पनि, कति राम्रो थियो नि ठाउँ पनि, बसाइ सराइ रीति यो गाउँ पनि, कति राम्रो थियो नि ठाउँ पनि, बसाइ सराइ रीति यो गाउँ पनि, बसाइ सराइ रीति यो गाउँ पनि। आयोजकलाई धन्यवाद दिएर बिदा हुन्छौँ आशीर्वाद लिएर। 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 बिदा हुन्छौँ आशीर्वाद लिएर। बिदा हुन्छौँ आशीर्वाद लिएर। धन्यवाद।
रमाइलो गर्ने, छोरीले नाच्ने, गाउने, बजाउने, सबै गर्ने।